बुटवल लुम्बिनी भर्सेस न्युरो टिम एनआरटीको खेलको विषयमा कुराकानी गर्नको लागि बुटवल लुम्बिनीका प्रशिक्षक हुनुहुन्छ। Welcome coach.
Thank you.
So overally आज कस्तो भइरहेको छ न्युरो टिम एनआरटीसँग खेल्नको लागि?
लास्ट गेम पनि अब राम्रै भइरह्यो, कन्फिडेन्टली नै खेलिरह्यो। पछिको जुन लास्ट 20-30 मिनट्स त्यसमा पनि प्लेयर इन्जोर्ड अलिकति धेरै भएर अलिकति गाह्रो हुनु पुगेको थियो। अहिले ठिकै छ, राम्रै ट्रेनिङ भइरहेछ। सो मेबी राम्रै हुन्छ गेम।
सो अब तपाईँहरूको आज अन्तिम खेल यो क्वालिफायर्सको, सो अलिकति कता कता त्यो इमोसनल टाइपको त्यस्तो केही छ टिममा त्यस्तो?
अफकोर्स, यो गेममा अब हाम्रो दायित्व के छ भने अब यो गेमलाई चाहिँ राम्ररी निर्वाह पनि गर्नु छ होइन, टफ बनाउनु पनि पर्नेछ। यसले गर्दाखेरि यो गेमले गर्दाखेरि धेरै टिमहरूको चाहिँ क्वालिफाई हुने चान्सेसहरू निर्धारण हुने भएकोले गर्दा, प्लस हाम्रो पनि एकदम मिनिमम चान्सेस भए पनि चान्सेस हुने भएकोले गर्दा अब हामीले टफ फाइट दिनुपर्ने नै छ। त्यसमाथि पनि मलाई लागेको कुरामा लास्ट गेम भएको कारणले गर्दा धेरै अब प्लेयरहरू छ जसलाई चाहिँ हामीले सकेसम्म डेब्यू दिन पाए हुन्थ्यो भन्ने प्लान छ होइन, सोच राखिरहेछौँ। सो उनीहरूले एक्सपिरियन्स गर्न पायो भने भोलिको दिनमा अझै पनि राम्रो खेल्ने, अब कतिले चान्सै पाएको छैन होइन, त्यो हिसाबमा अब I wish कोहीलाई डेब्यू दिन पायो भने चाहिँ राम्रो, प्लस अब टफ पनि गर्नु पऱ्यो होइन, हामी विनकै लागि जानेछौँ आज। त्यही छ, अरू त खास केही पनि छैन।
जस्तो ग्रुप बीमा तपाईँहरू अहिले पाँचौँ स्थानमा हुनुहुन्छ अनि एनआरटी दोस्रो स्थानमा छ। सो अब तपाईँहरूको लास्ट गेम पनि हो, मस्ट विन पनि छ। सो तपाईँहरू अब बुटवल लुम्बिनी भनेको अब बिस्तारै नेपाली फुटबलमा राइज भएको एउटा क्लबको रूपमा पनि लिइरहेको छौँ। तपाईँहरूको ओपिनियन भनेको जसको 90 इयर्सभन्दा धेरै त नेपाली फुटबलमा हिस्ट्री नै छ। सो तपाईँहरूको यो राइजलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
नेपालमा जुन अवस्थामा फुटबल नभइरहेछ, अब राइज के भन्नु, अब अहिले औँलामा गन्न मिल्ने खालको छ फुटबलिङहरू, जो जसले फुटबलिङ गरिराख्नु भएको छ होइन। अब यो राइजभन्दा पनि कन्टिन्युसली इफोर्ट, कन्टिन्युस इफोर्टले गर्दाखेरि चाहिँ राम्रो हुने हो। अब धेरै क्लबहरू धेरै अगाडि सम्पन्न भए तापनि होइन, उनीहरूले सुरु गरे तापनि बिचमा ल्याप्सेसहरू आइराख्दाखेरि अब कन्टिन्यू गर्न नपाउँदाखेरि आज यही पनि प्रतियोगितामा कति अब ए डिभिजनको क्लबहरू नाम सुन्न पाइन्थ्यो होला, आज सुन्न पाएको छैन। त्यही हो, अब कन्टिन्युसली चाहिँ इफोर्ट दिएर गइराख्नु पऱ्यो भन्ने हो। अब त्यही नै भइरहेछ। अब हाम्रो बुटवल लुम्बिनीको एउटा प्लान छ, विस छ, अब त्यसलाई चाहिँ फुटबललाई कसरी कन्टिन्युसली अगाडि लगिराख्ने भनेर त्यसमा हामी अगाडि बढी नै रहेछौँ, बढ्छौँ पनि।
सो कोच, जस्तो अब यो क्वालिफायर्स हुनुभन्दा मात्र 2 हप्ता अगाडि तपाईँहरूले एउटा टिम बनाउनु भयो, तयारी सुरु गर्नु, तपाईँले स्टार्टिङहरू पनि राम्रो गर्नुभएको थियो। सो ओभरअल बुटवल लुम्बिनीको राम्रो नै भयो क्वालिफायर्समा। सो अलिकति केही समय महिना नै पाएको भए अथवा त्यस्तो केही गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो केही रिग्रेट टाइपको केही छ?
त्यो चाहिँ एकदम धेरै छ। अब अलिकति टाइम पाए भए होइन, अब प्लेयरलाई राम्ररी बुझिन्थ्यो, चिनिन्थ्यो होइन, अनि अझै अरूलाई पनि अब एक्सपिरियन्स गर्न, एक्सपेरिमेन्ट गर्न सकिन्थ्यो भन्ने कुराहरू त धेरै कुराहरू छ। एक दुईजना चेन्जेसहरू या एक दुईजना अरू प्लेयर पनि थप्न पाए भए स्क्वाडलाई चाहिँ अब एउटै फर्मेसनमा नभइकन एक दुईवटा अरू फर्मेसनमा पनि एडप्ट गर्न सिकाएको भए त हामीले मोस्ट प्रोभाब्ली यो चाहिँ क्वालिफाई हुनुपर्ने टिम हो हामी होइन, हामीलाई लागेसम्म हाम्रो इफोर्ट जुन छ त्यसले गर्दा। तर टाइम अलिकति कम भएको कारणले गर्दा सायद हामी त्यही सानो केही कारणले गर्दा चुक्न पुग्यौँ यसपालि पनि, किनकि गेमहरू सबै राम्रो भइरह्यो। लास्ट गेम पनि अब 1-0 ले लिड गरेर टिम पछि गएर चाहिँ अब हार्न पुग्यौँ। त्यसमा चाहिँ अब अलिकति टाइम कम पनि प्रिपरेसन जति पाउँछ त्यही अनुसारको रिजल्ट देखिने हो। अगाडि जति टाइम पाउँछ होइन, त्यही अनुसारले फर्मेसन सेट गर्न पाइन्छ, प्लानिङ गर्न पाइन्छ। तपाईँको त अहिले झन् फुटबलमा यति भइसकेको थियो, अब इभन युरोपियन फुटबलमा अब सेट पिसहरूलाई नै कति प्राथमिकताका साथ लिन्छन् होइन, अब त्यो धेरै कुराहरू गर्न पाएको छैन हामीले। त्यो हिसाबमा अब हामी खुसी चाहिँ छौँ अब जे भइरहेको छ, तर हामीलाई एउटा रिग्रेट चाहिँ अब अलिकति बेटर गर्न सक्थ्यौँ हामी, क्वालिफाई हुने टिम थियो, हुन सक्ने भन्ने हाम्रो आत्मबल थियो। अब त्यो चाहिँ अब निराश होइन्छ कि भन्नेमा मात्र छ, तर ओभरअल त राम्रो भइरह्यो।
जस्तो कोच, अब क्वालिफाईबाट आउटै पनि भइसक्नु भएको त छैन, अलिकति गणितीय रूपमा पनि सम्भावना चाहिँ छ। तर ओभरअली अब आज अन्तिम खेलसम्म आइपुग्दा तपाईँको टिमले एउटा एक लेभलको एक्सपिरियन्स गेन गर्यो, बुटवल लुम्बिनीले यस्तो राम्रो कदम चाल्यो यो लिगमा र सो ओभरअली यो कुराले चाहिँ कतिको पोजिटिभिटी दिन्छ?
पोजिटिभ त नेपाली वुमेन्समा देखिएको भविष्य एकदम उज्जवल छ। यसले गर्दा चाहिँ अब हिजोको दिनमा अब मलाई लागेसम्म हाम्रो नानीहरू धेरैजना चाहिँ अब नचिनिएका खेलाडीहरू धेरै छन् होइन। अब यसमा चाहिँ हाम्रो नानीहरू, हामी बुटवल लुम्बिनी राइज हुनु भनेकै अब यो चाहिँ के भने नि अन्डरडग जुन चाहिँ गाउँ गाउँमा बसेर खेल्ने नानीहरूले नि खेल्न सक्दो रहेछन् भन्ने एउटा चाहिँ हामीले स्थापित गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। जुन चाहिँ भएको पनि छ, उनीहरूले आफैले कहाँ कहाँबाट आएर कस्तो कस्तो प्लेयरहरू, नाम नसुनेको प्लेयरहरूले प्रुभ गरिदिएको छन्। एज अ एकदम फेन्टास्टिक फुटबल भन्दा पनि बेसिक जसलाई कोचलाई चाहिन्छ बेसिक फुटबल खेल्दैका छन्, डिसिप्लिनमा बस्दैका छन्, त्यही नै हो एउटा कोचको लागि चाहिँ होइन। कोचले खोज्ने भनेको त्यो राम्रो भइरहेछ। अब हेरौँ के हुन्छ। अब यो लास्ट गेम हो, लास्ट गेममा अब गाह्रो छ क्वालिफाई हुन त, मेबी थर्ड प्लेसको लागि चाहिँ हामीले कुर्नुपर्ने हुन्छ अरूको रिजल्टको लागि, यो गेम जित्यौँ भने। सो हेरौँ अब होपफुल हुन सकिन्छ हामी।
So one last question coach, जस्तो अब यो यस्तो राम्रो क्वालिफायर्समा यसरी राम्रो पार्टिसिपेट भयो, सो ओभरअली बुटवल लुम्बिनीको चाहिँ यसमा रेस्पोन्स कस्तो छ, कसरी लिइरहेको छ यसलाई?
Butwal Lumbini is very optimistic with the tournament we are having. अनि त्यसमाथि पनि अब हामीले पनि अपर्च्युनिटी जस्तै क्रिएट भइरहेछ, प्लेयरलाई भयो, कोचेसलाई भयो होइन, यो हाम्रो म्यानेजमेन्ट टिमलाई भयो, सबैले एक्सपिरियन्स पाइरहेछ नयाँ नयाँ। अब राजु दाई जुन हाम्रो एनएसएलमा पनि एसिस्टेन्ट कोच हुनुहुन्थ्यो, उहाँले आफ्नो अवसर पाउनुभयो प्रुभ गर्नको लागि र मलाई लागेसम्म केही हदसम्म प्रुभ पनि गर्नुभएको छ। त्यही माथि पनि अब वुमेन्स फुटबलमा भर्खर हामीले पाइला चालेको, यो राम्रो पाइला भयो जस्तो लाग्छ मलाई लागेसम्म। गुड एक्सपिरियन्स भएको छ, यसले गर्दाखेरि भोलि हामीलाई अझै अगाडि बढ्न चाहिँ झन् सहयोग गर्नेछ होइन। त्यसले गर्दा फुटबल बुझिसकेपछि भोलि गएर लेटली एक्सपिरियन्स गर्नुभन्दा अहिले एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब मोस्ट प्रोभाब्ली भोलिको दिनमा केही राम्रा कम्पिटिसनहरू भयो भने अफकोर्स बुटवल लुम्बिनीले पनि सोच्न सक्छ होइन, हामी पनि खेल्ने कि भनेर पनि हामी सोच्न सक्छौँ। त्यही कुरामा चाहिँ हामी विश्वस्त छौँ।
सो अब फ्युचर प्लानिङ के छ बुटवल लुम्बिनीको वुमेन्स फुटबलमा?
एकदम हामी त फुटबलमै अब केही गर्नुपर्छ भनेरै लागिरहेकै हौँ होइन। वुमेन्सको हेर्दाखेरि मलाई लागेसम्म अहिले खास गरी हाम्रो बुटवलमा चारवटा ट्रेनिङ सेन्टर छ, जहाँ चाहिँ जहिले पनि हाम्रो ट्रेनिङहरू भइरहेछ। अब मोस्ट प्रोभाब्ली हाम्रो मान्यता भने अब छिटै पनि वुमेन्सलाई पनि वुमेन्सको पनि एकाडेमी सञ्चालन गरेर वुमेन्सलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर चारवटा एकाडेमीबाट मोस्ट प्रोभाब्ली 100-150 जनाले अहिले पनि ट्रेनिङ गरिरहेछ बुटवलमा होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ प्लान चाहिँ के छ भने हाम्रो त्यही माथि पनि टेक्निकल डिरेक्टर यम गुरुङ हुनुहुन्छ, उहाँ जो चाहिँ नेपाली फुटबलमा वुमेन्सको लागि चाहिँ एकदम चिनिने व्यक्ति हुनुहुन्छ, जसले चाहिँ अब प्रीति राई जस्तो खेलाडीहरूलाई हेल्प गर्नुभएको छ होइन। त्यहीलाई मध्यनजर गर्दाखेरि अब हामी मोस्ट प्रोभाब्ली सकेसम्म चाहिँ वुमेन्सलाई पनि एउटा एकाडेमी सञ्चालन गरेर प्लेयरहरूलाई लोवर लेभलबाटै ट्रेनिङ गऱ्यो भने राम्रो देखेको छ। सो मोस्ट प्रोभाब्ली हामी त्यो कदमको लागि चाहिँ अघि बढ्न सक्छौँ।
सो वान लास्ट क्वेसन, मैले अघि नै लास्ट क्वेसन भनेको थिएँ, यो चाहिँ फाइनल्लीवाला लास्ट क्वेसन हो। सो ओभरअल यसरी इन्भल्भ भइराख्दा च्यालेन्ज चाहिँ कतिको हुने रहेछ?
च्यालेन्ज भएन भने त केही कुरामा मजै आउँदैन होइन। च्यालेन्ज हुनुपर्छ, च्यालेन्ज राम्रो च्यालेन्ज भइरहेको हो, च्यालेन्जलाई ओभरकम पनि गरेर हो। अब त्यही त अलिकति के हुन्छ भने गर्न सकिँदो रहेछ भन्ने चाहिँ भयो, तर त्यही अब एक दुईवटा कुराले गर्दा अलिकति ल्याप्सेस भएको भएर यसपालि त्यस्तै भयो। तर त्यही हो, यो च्यालेन्ज गुड एक्सपिरियन्स भयो, च्यालेन्जलाई हामीले राम्ररी परिणत पनि गऱ्यौँ, अलिकति केही कुरामा चुक्न पुग्यो पनि। सो गुड एक्सपिरियन्स, भोलिको दिनमा यो च्यालेन्जले अझ पनि हामीलाई पनि धेरै कुरा सिकाउँछ र हामीलाई अघि बढ्न सघाउँछ भन्ने आशा लिएको छु।
कस्तो राम्रो कुरा coach, thank you so much coach, best wishes for the future coach, please coach.